ल ल है सबैजना राख्नुहुन्न है। धान खाने मुसा यसरी बस्दो रहेछ त। ए त्यही छेउमा अरिङ्गालको गोला। हाम्रो खेतबारी यस्तो छ गाइस। आज हामी सालो भेनाले अब भ्याउँछ कि भ्याउँदैन। नमस्ते, म जमसुल तामाङ, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। आज सालो भेना है, हामी दुईजना चाहिँ बेसीतिर झर्दैछौँ। हामी धान काट्न निस्किसकेका छौँ, हामी बाटोमा आउँदैछौँ गाइस। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट हामी माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। हामी हजुरहरूलाई चाहिँ एकदम आजको यो दिनभरिको कामहरू हामी देखाउने कोसिस गर्नेछौँ। के हुन्छ कस्तो हुन्छ हजुरहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्दछु भन्दै अब हामी भिडियोलाई अब सुरु गर्नेछौँ। हामी बाटोमा जाँदैछौँ गाइस। अब तल गएर फेरि त्यहाँ पुगेर हामी भिडियोलाई सुरु गर्नेछौँ। स्किप नगरिकन हेरिदिनु हुन म अनुरोध गर्दछु। Thank you. अब हामी भिडियोलाई सुरु गर्नेछौँ। Let's go bye. आज हामी यतिखेर बाटोमा जाँदैछौँ। हाम्रो सालो अगाडि जाँदैछ गाइस। उनीदेखि वाउ गणेश मालको भ्युज है, यस्तो दामी छ गाइस। अलिकति हामी बेसी नै आइपुगिसक्यौँ। अब केही छिनपछि हामी यहाँ बारीमा पुग्नेछौँ गाइस, खेतबारीमा। हाई गाइस, अब हामी ठ्याक्कै बारीमा आइपुगिसक्यो गाइस। हाम्रो खेतबारी यस्तो छ गाइस। आज हामी सालो भेनाले अब भ्याउँछ कि भ्याउँदैन है गाइस। यो जति पनि अब काट्नु बाँकी छ नि यो सबै हो गाइस। ऊ तलसम्म, तलदेखि यहाँ माथि माथि हुँदै म देखाउने छु गाइस। यति छ गाइस, यति। फेरि उता अलि उता पनि छ गाइस। यति हो गाइस आजको हाम्रो दिनभरिको काम यही हुनेछ गाइस। हजुरहरूले हेरेर माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु गाइस। अब चाहिँ हाम्रो धानबारी खेतबारी, हाम्रो खेतबारी यहाँदेखि तलसम्म छ गाइस। जति पनि यो काट्नु पर्ने छ नि यो सबै हो गाइस। हामी आज दिनभरिको काम है गाइस। अनि यता हुँदै उता पनि छ है गाइस, यता पनि छ। अब हामी दुईजनाले भ्याउँछ कि भ्याउँदैन, सकिन्छ कि सकिँदैन। हाम्रो खाजा ल्याउँदै अब हाम्रो जोनाथानको आमा पनि अब कतिखेर आउनुहुन्छ। यहाँ उता चाहिँ यो कोदोबारीमा यो बोडी छ, त्यो चाहिँ टिप्न आउने भन्ने कुरा गर्नुभएको छ। अब 9-10 बजीतिर के अरे 12-1 बजीतिर आइपुग्नुहुन्छ होला सायद। हामी चाहिँ अब सुरु गर्नेछ है गाइस।
हामीले यो माथिल्लो गाडो चाहिँ हामी सकिसकेका छौँ भनेदेखि अब हामी फेरि तल्लो गाडामा हामी काट्न जानेछौँ है गाइस। ल यो चाहिँ आनन्दले सुत्या रहेछ कि गाइस, अझै यसलाई सुत्न पाएर सुत्न त्यो के अरे मजा भएर हेर्ने रहेछ। अब चाहिँ झनै मजाले अब सुताउनु पर्यो हामी यिनीहरूलाई चाहिँ अब अझै आनन्दै पाराले अब सुताउने हो गाइस है। हेर्दै गर्नु होला भिडियो अन्तिम घडीसम्म है गाइस। ल अब हाम्रो काट्दै आउने क्रममा सकिन लागेको छ गाइस। उता माथिदेखि काट्दै आएको हामी यता यति आइपुगिसक्यो भनेदेखि अब बाँकी हाम्रो यति बाँकी छ गाइस। ल यति बाँकी छ यो तलको, अनि तलकोदेखि यति यता यता हुँदै यति छ भनेदेखि उता माथितिरको बाँकी छ है गाइस। ल अब हामी सकिनै लागेको छ है गाइस। अब त हामी यतिखेर हामी खाजा खान जानेछौँ गाइस। ल यतिखेर हामी सबैजना हामी खाजा खान लागेको छु गाइस। अहिले चाहिँ हाम्रो खाजा म देखाउने छु गाइस। हाम्रो खाजा अर्ग्यानिक लोकल प्योर झार्लङको आलु खाजा हाम्रो यहाँ छ 2 प्याकेट भुजा, एक मुठा रायोको साग, त्यसपछि हाम्रो noodles bullet and YY noodles, त्यसपछि चिल्ली खुर्सानी लोकल खुर्सानी सँगै हामी अर्को चाहिँ ठेन्डा, हामी अर्को फेरि के छ खोइ त अन्डा, हाम्रो अन्डा हाम्रो। त्यसपछि हाम्रो बाबुले खाँदैछन् फ्रुटी एन्ड चोकोमेन सँगै अन्डा पनि खानेछ है गाइज हाम्रो बाबुले। ल ल अब हामी खाजा खानेछौँ गाइज। अब चाहिँ हाम्रो खाजा रेडी भयो। अब चाहिँ हामी खाजा खाँदैछौँ गाइज। ल ल है सबैजना राख्नुहुन्न है। ल यो चाहिँ रायोको साग, यो चाहिँ कफी है गाइस। ल अब यो ठन्डा गाइस। ल यो चाहिँ लोकल आलु भुजा नुडल्स, यो चाउचाउ।
Bibi nana. Setela la tito. Torchile man tarikala puni.
Yes.
यसरी यसरी। चिया।
Man tama. Kang man thatu.
Kami.
Te gisa. Achi udah masak kuji. Lokta. Jadi kurlago da.
च्याजी च्याजी च्याजी।
Kurlago.
च्या चुमा सदा च्याजी।
Coba telur
이건 필요하다 그냥. 또 다음에 걱정.
Tamba. Ham. Ah.
आमामामा कति मिठो है। यसरी पो खानु पर्यो त है।
땅이랑 한다고 못하는
Achi yo
지금
Saya parang. Kapi gimana?
ए कफी थाप्नु है, कफी थाप्नु।
Lo tere ila tere ila pui arba taga kebe hodai. Tororo la yumanda barse ho tati tati tati. Atu te atu. Hatela tela tela putte.
दा ओइ
땅이
Forma mo chaji me yu ko ba.
अरे
Karam pulung mam jo.
गाइस हामीले खाजा चाहिँ सकिन लाग्यो है, अलिकति बाँकी छ गाइस। यो चाहिँ अब नसकिने भयो है। अब यहाँ पनि थोरै छ, यो पनि नसकिने भयो, यो पनि उफ्र्यो। अब यहाँ पनि कफी यहाँ पनि छ है गाइस। यो पनि अब उफ्रिने भयो, थोरै थोरै बाँकी छ गाइस। अनि अर्को छ साग है, साग पनि यति उफ्रिने भयो है। अनि यो भुजा यो पनि यति उफ्रिने भयो गाइस, नसकिने भयो। अब यसलाई यसो गर्नु पर्यो। अनि त्यसपछि खुर्सानी पनि तिनवटा उफ्रेछ है, तिनवटा उफ्रेछ गाइस। अब चाहिँ हामी फेरि कामलाई निरन्तरता दिनु पर्यो है गाइस। हजुरहरूले हेर्दै गर्नुहोला। Thank you. अब फेरि हामी काममा, फेरि हामी यो खाजापछि फेरि कामलाई निरन्तरता दिनेछौँ है गाइस। गाइस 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 के हो यो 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 हेर्नु है गाइस। ओहो रुखमा यसरी बस्दो रहेछ त मुसा ओइ। हेर्नु है गाइस, म नजिक लगेर देखाउँछु है गाइस। आमामा हेर्नु है गाइस, कत्रो फेरि यो कति एउटा दुईवटा रहेछ त उही, दुईवटा रहेछ त। ओहो कसरी बसेछ त उही, आमा आनन्दले सुत्या रहेछ त उही। हेत्तेरिका। अनि उता छेउमा फेरि उता माथि फेरि हेर्नु है गाइस, अरिङ्गलको गोला कत्रो रहेछ फेरि। आफै एकैछिन है, म अरिङ्गलको गोला पनि देखाउँछु तपाईँहरूलाई। यहाँ मुसो यसरी बसिरहेछ, यहाँ फेरि चल्यो भनेदेखि ल गइहाल्यो नि एउटा त, एउटा भागिहाल्यो त ल। अब माउ चाहिँ मजाले बस्यो त ओइ। हेर्नु है गाइस, ओहो अरिङ्गलको गोला, अरिङ्गलको गोला, ल अरिङ्गलको गोला पनि त्यहीँ है गाइस। फेरि त्यहाँ हेर्नु है गाइस, आफै यस्तो छ गाइस। हत धान खाने मुसा यसरी बस्दो रहेछ त। हे त्यही छेउमा अरिङ्गलको गोला,
धानमै बसेको नि त।
हे तेरेका। अब के गर्ने त खोइ, यहाँ जिस्क्यौँ भने फेरि अरिङ्गलले मार्ला। यसलाई त अब खै अब होस्, अब यतिकै होस्, छोडिदिउँ। ल अब फेरि हामी खाजापछि कामलाई स्टार्ट गर्दैछौँ गाइस। ल फेरि हामी स्टार्ट गरिसक्यो। अब खाजापछि फेरि चौखटको काम आज दिनभरि सालो भेना धान काटेर नै अब दिन बित्यो है।
बाबारे बाबारे है गाइस, हाम्रो बिहानदेखि काटेको फाइनली रूपमा हामीले सकिसकेका छौँ गाइस। यतिखेर चाहिँ हामीले माथिदेखि यहाँसम्म थियो, आज चाहिँ एकदम सकिसक्यो। अब यही 4-5 दिनपछि, एक हप्तापछि हामी यो झर्ना आउनेछौँ गाइस। फेरि अर्को यो झर्ना आउँदाखेरि कति बोरा हुन्छ त्यो पनि अब हजुरहरूलाई देखाउने नै छु, अर्को भिडियो ल्याउने नै छु गाइस। अब अन्तिम घडीसम्म हेरिदिनु भयो, thank you guys. अब हामी घर फर्किनेछौँ। फर्किने क्रममा कति भएको छ गाइस, अब सबै त्यो काटेका त्यो लस्करै हामीले राखेका छौँ, त्यो कुरा पनि म देखाउनेछु गाइस। Thank you guys. यस्तो छ गाइस, हामीले लस्करै राखिदिएका छौँ। अब कति दिन लाग्छ यो सुक्नलाई? हामी सालो बेनाले काटेर भ्याइसक्यो गाइस हाम्रो धान। ल अब सालो नुहाइधुवाइ गरिरहनु भएको छ भनेदेखि उता हाम्रो छोरी, हाम्रो छोरो, हाम्रो बुढी एकदम तयारी, अब घर जानलाई तयारी अवस्थामा छौँ भनेदेखि हामीले यति काटिसक्यो गाइस, यति काटिसक्यो। अब हामी 4-5 दिनपछि फेरि यो झर्ना आउनेछौँ गाइस, अर्को भिडियो लिएर आउनेछौँ। कति हुन्छ भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु गाइस। Thank you guys, हजुरहरूलाई हृदयदेखि नै म नमन गर्न चाहे। हजुरहरूले सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु दिनुभएको छ। आज हामी सालो भेना गरी सुरुदेखि एकदम बिहानदेखि हामीले खटेर ननस्टप हामीले काम गरेको ठ्याक्कै हामीले सकिसकेका छौँ। अहिले यतिखेर हामीले सकिसकेका छौँ। अब हामी घर फर्किन लागेका छौँ गाइस, हामी तयारी गर्दैछौँ। त्यसैले हजुरहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु भन्दै अब हामी आजको भिडियोबाट हामी छुट्ने बाजा गर्नेछौँ भन्दै हजुरहरूको दिन स्वस्थ रहोस् भन्दै बिदा चाहे। Bye bye.